ठ्याक्कै मेरो पनि 2 वर्ष पुरा भयो साथीभाइहरू, त्यही भएर म त अहिले एयरपोर्टमा छु। 2 वर्षमा कति कमाएँ त यार, पैसा कति कमाएँ त 2 वर्षमा। नमस्कार फेरि पनि सबैजनालाई गुड मर्निङ। अनि नयाँ दिन अनि उही पुरानो मोटो अनुहार लिएर हजुरलाई यसो फेरि पनि भेट्न आइसक्यो। अनि आज चाहिँ कपाल काट्न आएको थिएँ कि, आज कपाल काट्न आएको थिएँ, कपाल सपाल काटेँ। त्यसपछि यसो कपाल काटेपछि यसो कपाललाई खानेकुरा पनि किन्न जानु पऱ्यो भनेर तेल सेल किन्न जानु खोजेको। अनि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै बाटो मैले आँप भेटाएको, यो यत्रै आँप। अनि यो भुइँको आँप त के खाइदिनु है। अनि यसो गरेर माथितिर हेरेको आँप त थुप्रो रहेछ माथितिर, हेर्नु त, ओहो। अनि आफू फेरि त्यो सानसानोमा पुरै कमान्डै हो नि त यस्तो यस्तोको लागि त। त्यही भएर अब जति ज्यादा मान्छे यता भए पनि केही बाल मतलब नराखिकन आज चाहिँ एउटा यसो आँप साँप टिपेर खाइदिउँ भनेर यहाँ चाहिँ म यसो प्लानिङ गर्दैछु। आँप टिपेर खाइदिउँ भनेको उता रहेछ कि ऊ यहाँ सिधा हेर्नु यत्रीको छ। यसो मुख त अमेल गराउनु पऱ्यो नि। ए चोरेको आँप। के बिग्रियो तिम्रो फेरि? अमेल छ खाने खाने भिनेगर विक्रम छ
Manimba
छिमेती छिमेती भात के खान
Ma
यसले भन्ने त चिलाउँछ गरे। पानी छैन, पानी छ साँच्चै यार चिलाउँदो रहेछ यार, कस्तो छि राम्रो खेल या छ।
Misran kel-kel.
आँप चोरेर खाइदिएको भयो क्या। हजुर खाने पानी हो। आँप चोरेर खाइदिएको उताबाट पुरै त्यो चोप लाख क्या।
Si,
माङ्गा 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 सकाप्ती या कमिङ या।
Nina manga. Te Ah, oh.
अब के अलिअलि जान्ने छ भाषा त्यही पनि। यति ल्याउ त, धन्यवाद है। साँच्चै चोप लगाएर छ घाँटी कस्तो त्यो चोपले एकदम च्यापक्कै पारेर जस्तो लागिरह। त्यसपछि त्यो यता त चिलाख। अनि यसो जुल्पी खाइदिनु पऱ्यो भनेर खोज्दै हिँड्दै गरेको, तर अहिलेसम्म जुल्पीको ठाउँै भेटाएन। मैले कता अस्ति न आउँदाखेरि कता मैले झुर्लुक्क देखेँ जस्तो लाग्थ्यो कि जुल्पी खाने ठाउँ। के भयो के भयो
Ke भयो?
के भयो भनेको यसो गरेर के भयो?
के भयो?
के भयो?
Yes go.
सित्तैमा जाने, सित्तैमा।
के भयो आछम भटकच।
मैले के भयो नो के भयो भनेको न के भयो भनेको। यता फेरि के भयो भन्ने एउटा के भन्छ नयाँ दोकान खोलेको छ कि, मैले के भयो भनेर सोधेको, यसलाई चाहिँ के भयो भन्दै उसो। मलाई जुल्पी खाने ठाउँलाई जाउँ न। ठ्याक्कै मेरो पनि 2 वर्ष पुरा भयो साथीभाइहरू, त्यही भएर म त अहिले एयरपोर्टमा छु। अनि यो चाहिँ एयरपोर्टको भित्ता होइन, अनि उतापट्टि चाहिँ एयरपोर्ट मैले ठुलो न ठुलो हवाईजहाज देखिरहेको छु भनेर भन्नुहुन्थ्यो। के गर्नु, हुन त 2 वर्ष पुग्यो, त्यही पनि टिकट काट्ने बाँकी छ, यताउता गर्ने बाँकी छ, कहिले घरतिर आउने, घरतिर त आउनु मन लागेन, तर के गर्नु मालिकले भनेको टाइममा टिकट काट्दिनँ। त्यही भएर साथीभाइहरू अहिले म त यहाँ रोडमा छु त। यहाँ त एउटा फोटोमा त यो ट्राभल्स रहेछ ब्लू स्काईको, यो ब्लू स्काईको ट्राभल्स रहेछ नि त। छ नि त। सायद हामी नेपाल जाने बेलामा पनि के यही कम्पनीबाट सायद हामीले टिकट काट्छौँ होला, जहाँसम्म लाग्छ। तपाईँले पहिला पहिला नि यो भिडियो हेर्नुभएको थियो यतातिर कतैतिर है, सुरु सुरुमा यतातिर म भर्खर भर्खर नेपालबाट आउँदाखेरि यतातिर आएर घुम्ने यताउता गर्ने भिडियो बनाउनु गर्थेँ। ठ्याक्कै घुम्दै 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 फेरि अहिले ठ्याक्कै त्यही ठाउँमा आइपुगेको छु कि। अनि त्यो ठाउँमा आउँदाखेरि मलाई के मतलब याद भयो, ठ्याक्कै आज त सेप्टेम्बर 9 गते हो, 9 तारिक भनौँ न, ठ्याक्कै 2 वर्ष पुगेछ घरबाट आएको पनि, नेपालबाट आएको पनि ठ्याक्कै 2 वर्ष पुगेछ। अब त घरतिर जाने बेला पनि भएछ। अनि आफन्तले त्यसपछि बुढाबुढीहरूले यसो आफैले पनि सोच्दाखेरि के 2 वर्षमा कति कमाएँ त यार, पैसा कति कमाएँ त 2 वर्षमा भन्दा एक सुको कमाएन त ल, बप्पै खायो पियो बराबर के। कस्तो पैसा भन्ने चाहिँ जति कमाए पनि, जति धेरै सेलेरी भए पनि, कमै सेलेरी भए पनि गुजारा चल्दो रहेछ कि बस, त्योभन्दा अरू केही पनि भएन ल, केही उकालपट्टि लाउनै सकेन ल विदेश आएर पनि ल, साँच्चै भनेको। त्यही एउटा यही अहिले जो भिडियो खिचिरहेको छु त्यही एउटा मोबाइल लिएँ, त्यही हो उपति भनेको, 2 वर्षको उपति भनेको त्यही हो। त्यही पनि बिग्रन थालेछ। 2 वर्ष मेरो केही कमाएन चाहिँ, साँच्चै भन्नुपर्दा 2 वर्षमा केही जातै कमाएको रहेनछ साथीभाइहरू। के गर्नु, घर हुँदा पनि मजाले त्यही लेबर काम गरेर हिँड्दा पनि त्यही 700-800 रुपियाँ कमाइन्थ्यो दिनको, त्यही मजाले घर परिवार चलिरहेको थियो। अहिले एक दिनमा त्यही 1700-1800 कमाउँदा पनि त्यसले पनि नपुग्दो रहेछ। कस्तो छ्या छ्या छ्या, के यस्तो लुलो लुलो छ है जुल्फीको हालत, त्यो भित्र केही रसै छैन यो, भित्र यस्तो छ यार, भित्र केही छैन। यस्तो ठाउँमा आएछ खाना पनि ठिकै, धेरै गुलियो त होइन, ठिकै छ। बल्ल त्यो अघि घाँटीमा लागेको त्यो उस पनि गयो क्या। अरूले त मिठो मिठो खाना, चिकन चाउमिन, चिकन राइस। ल त साथीभाइहरू, भर्खरै तिनवटा त्यो जुल्पे चबाएर आइयो होइन। मौसम पनि अहिले कस्तो घाम नलाग्ने, अनि त्यसपछि पानी पनि नआउने, ठिक्क क्या, ठ्याक्क एकदम लेभलमा छ अहिले मौसम चाहिँ। जे होस् मजा चाहिँ आइरह घुम्न चाहिँ। तर साँझको बेलामा चाहिँ यतातिर यस्तो रमाइलो हुन्छ नि, मतलब शीतल हावा चल्छ। त्यसो अहिले त कति तातो तातो हावा चलेको छ नि त, अनि शीतल हावा चल्छ। त्यसपछि जे होस् बस्न चाहिँ आनन्द छ कि यहाँ चाहिँ। कहीँ जाउँ के छ मलाई थर्काएको तिमीले? के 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 भयो? तिमी ठुलो भएपछि होला नि यो भिडियो होइन? ल पिट अन्त, ल पिट, ल नसमात्ने, ल ल ल ल गएँ, ल ल टाटा बाई बाई गरिदेऊ। फेरि सोच्नुभयो होला साथीभाइहरू बालबच्चाको चक्करमा आमालाई पट्यायो भनेर, त्यसो होइन। अनि म चाहिँ यसो त्यो भिडियो बनाउँदै आइरहेको थिएँ, त्यसपछि गर्छन् बाबुले यत्रो बच्चाले पनि मलाई थर्काएको भनेर चाहिँ यसो कुरा गरिदिएको। त्यसपछि पछाडि डराएछन् क्या बिचरा, रुन्छन् यार आफै। तर माया लाग्छ हो, मतलब भाषा अलग अलग, देश अलग अलग होइन, रीतिरिवाज चालचलन यता त अलग अलग भए पनि जे होस् बच्चा भनेको ईश्वरको वरदान हो रे, त्यही भएर माया लाग्छ क्या सबै जति पनि बच्चाहरू छन् जे होस्। त्यही हो साथीभाइहरू, आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि जो जो पनि साथीहरूले यो भिडियो पुरा हेर्नुभएको छ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भ्लगलाई यतातिर व्यवस्था गर्दै फेरि पनि अर्को भिडियोमा बबाल भिडियोको साथ भेट्ने बाचा सहित आजको लागि टाटा बाई बाई, जय नेपाल।